जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते भएको आक्रमणपछि यतिबेला अन्तर्राष्ट्रिय chain hotel ह्यात रेजेन्सी बन्द छ। त्यस दिन हायात रेजेन्सीमा आगजनी भयो, लुटपाट मचियो। आन्दोलनका नाममा लुटेराहरू होटलभित्र प्रवेश गरेका थिए। हायात रेजेन्सी र त्यसमा सञ्चालन भएको क्यासिनो प्राइडमा लुटपाट भएको समाचार त्यतिबेलै बाहिर आएको थियो। अहिले क्यासिनो प्राइडका सञ्चालकहरू 14 करोड रुपैयाँ लुटिएको भन्दै प्रहरी कहाँ पुगेका छन्। प्रहरीले लुटेरा पत्ता लगाउन घटनास्थलमा जोडिएका CCTV फुटेजहरू हेरेको थियो र त्यसैका आधारमा अनुसन्धान गरिरहेको छ। हालसम्म दुईजना पक्राउ परेका छन्। दावा सेठी भनिने दावा Sherpa र रणे भनिने Ranjit Khadgi पक्राउ परेका छन्। उनीहरू लुटपाटमा प्रत्यक्ष संलग्न भएको प्रहरीको दावी छ। CCTV footage हेर्दा उनीहरू मात्र होइन, थुप्रैले लुटिरहेको देखिन्छ। यतिबेला यो घटनाको अनुसन्धान Kathmandu प्रहरीले गरिरहेको छ। संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने प्रहरीले बताएको छ।